नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ कुशे टिभीमा। हामी यतिखेर मालिकाको ब्लगिङ भिडियो बनाउन जाँदैछु। जाजरकोट कुशे गाउँपालिका 2 नम्बर वडामा रहेको मालिका मन्दिर, जहाँ वर मिल्छ भन्ने ठुलो विश्वास छ यहाँका जनताहरूलाई, त्यसैको ब्लगिङ भिडियो बनाउन जाँदैछु। हामी आज एकदमै भिजिट गर्न लायकको ठाउँ छ, त्यसैले भिजिट नेपाल 2020 यानि कि भिजिट नेपाल 2020 को प्रचार प्रसारको लागि हामीले यो भिडियो निर्माण गर्न लागेका छौँ। मालिका मन्दिर घुम्न आउनको लागि तपाईहरूले गाडी पनि ल्याएर आउन सक्नुहुन्छ यदि घुम्ने इच्छा भयो भने तपाईँले। र मालिका मन्दिरको ठिक 2 घन्टा हिँड्नुभयो भने तपाईँहरू चाहिँ मालिका मन्दिरमा पुग्नुहुनेछ। तपाईँहरूको गाडी त्यहाँसम्म मात्र जान्छ। यदि तपाईँहरू घुम्नको लागि आउनुभयो भनेपछि दामी। यो बिच जङ्गलमा छौँ। मालिका जानुभन्दा लगभग हामी आधा आधा बिच बाटोमा पुगेका छौँ। अब हामी लुका लाउने टाउरी भन्ने ठाउँमा पुग्दैछौँ। त्यहाँबाट रमाइला रमाइला पाटनहरू, लेकहरू देखिन्छन्। हामी त्यहाँको पनि तपाईँहरूलाई भिडियोहरू देखाउनेछु। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी लुका लाउने टाउरीमा आइपुगेका छौँ। यहाँ कति रमाइलो छ हेर्न सक्नुहुन्छ तपाईँहरू। एकदम मैदान देखिरहेछ यहाँ। एकदम नेपाल एकदम यस्तो ठाउँ हो कि जहाँ पर्यटकीय स्थल धेरै छन्। यसलाई हामीले जगेर्ना गर्न सक्नुपर्छ।
भगवान्ले यस्तै खेल्नु भइदियो।
दर्शकवृन्द, त्यतिखेर हामी मालिका मन्दिरमा पुग्न पुग्न लागेका छौँ। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, यो माथि देखिने चुचुरा चाहिँ मालिकाको हो। हामी यो बाटो भएर उयो यहाँ देखिने ठाउँ भएर यहाँबाट हामी माथितिर जानुपर्छ। अबको 1 घन्टाभित्र हामी त्यहाँ पुग्नेछौँ र त्यहाँबाट देखिने सम्पूर्ण भूगोल तपाईँहरूलाई हामी देखाउने नै छौँ। दर्शकवृन्द, त्यतिखेर हामी सानलाङनी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँको मान्छेहरूले राखेको नाम सानलाङनीमा हामी आइसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ध्वजाहरू पनि लगाइएको छ। त्यसमा यहाँ घाँसका मुन्टाहरू फालिने गरिएको छ ताकि बाटो हिँड्नलाई सहज हुन्छ भनेर, यात्रा सफल होस् भनेर यहाँ उहिलेदेखि परम्पराकालदेखि पुर्खाले चलाएर आएको यो रीतिरिवाज हो यहाँको। दर्शकवृन्द, हाम्रो यात्रा मालिकातिर अगाडि लम्किरहेका छौँ। हामी मालिका पुग्न भनेर हामी अगाडि धेरै बढिराखेका छौँ। बीच बीच बाटोमा अब तपाईँहरूलाई हामीले रमाइला रमाइला तस्बिरहरू पनि देखाइराखेका छौँ। दर्शकवृन्द, मालिका जाँदाखेरि यहाँबाट उता चाहिँ सजिलो बाटो छ एकदम। हामी चाहिँ यहाँबाट जान्छौँ। अलि अप्ठ्यारो छ यहाँबाट, बिचमा तपाईँहरूलाई देखाउने छु अप्ठ्यारो बाटो। तपाईँहरू जानुहुन्छ भने यहाँबाट दुईटा बाटो छ, यहाँबाट उता जानु होला। दर्शकवृन्द, यो रमाइलो ठाउँ हिँड्दा एकदम गर्मीको महसुस भयो। यहाँ यता स्नाव हिउँहरू रहेछ। अब हिउँ खान भनेर हिउँ लिन जान लागेको। मालिका अब पुगिसकेका छौँ, धेरै छैन। अब भिडियो ब्याक टु ब्याक तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी छोटो बाटोबाट आएका थियौँ, त्यसैले यो पत्थरै पत्थरमा हिँड्नुपर्ने बाध्यता भएको छ। यहाँ छोटो बाटोबाट आउँदाखेरि अलि अप्ठ्यारो ठाउँ छ, आउँदाखेरि एकदमै होस पुर्याउनु होला। जहाँ हामी मालिका जाँदैछौँ त्यहाँ मागेको वर मिल्छ भन्ने जनविश्वास छ। उहिलेदेखि नै धेरैजना मान्छेहरूले यहाँ वर मागेर पुरा भएका त्यस्ता घटनाहरू पनि हामीसँग छन्। आज हामी त्यही मालिकाको ब्लगिङ भिडियोमा आएका थियौँ, तर यहाँ एकदमै बाटो अप्ठ्यारो छ, आउँदाखेरि होस पुर्याएर मात्रै आउनु होला। दर्शकवृन्द, अब हामी लामो हिँडाइपछि मालिका मन्दिरमा पुगिसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी मालिकामा पुगिसकेका छौँ। यही मालिका मन्दिर हो जहाँ तपाईँहरूले माग्नुभएका सम्पूर्ण वर मिल्छ भन्ने यहाँका बासिन्दाहरूको भनाइ छ। छेडाकाड नगरपालिका र कुशे गाउँपालिका बिचमा रहेको यो मालिका मन्दिर साँच्चै एक आफै टावरको रूपमा उभिएको छ। यति अग्लो डाँडामा छ कि यो मालिका मन्दिर, जहाँ मान्छेहरू समुद्री सतहबाट 4000 5000 किलोमिटर अग्लो स्थानमा रहेको यो मालिका मन्दिरमा आज हामीले ब्लगिङ भिडियो बनाउन आएका थियौँ र हामी ब्लगिङ भिडियो बनाएका छौँ तपाईँहरूको लागि। यहाँ मालिका मन्दिरमा आउनुभयो भने तपाईँहरूले एकदमै त्यस्ता पहाडका तस्बिरहरू तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ। तपाईँहरूलाई हामी एकैछिनमा हाम्रो क्यामेराले क्याच गरेर तपाईँहरूलाई यसमा भिडियो देखाउने छु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। यतिखेर हामी मालिका मन्दिरमा उपस्थित भएका छौँ।
हस् त, यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। साथै आगामी दिनहरूमा आउने भिडियोको इन्फर्मेसनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।